50वटा मेडिकल कलेजको लाइसेन्स दिउँ। आजको दिनमा है, म तपाईँलाई भन्छु, फ्याक्टको फिगर हो, फेरि यहाँ कुनै कल्पना कुरो छैन। इन्डियामा मात्रै, मैले इन्डिया एज ए इक्जाम्पल लिएको, जरुरी छैन इन्डिया मात्रै हुनुपर्छ भन्ने कुरो। इन्डियामा 11 लाख विद्यार्थीहरूले हरेक वर्ष मेडिकल इन्ट्रान्स पास गर्छन् एमबिबिएसको। जम्मा 1,03,000 जति सिट छ त्यहाँ। 10 लाख विद्यार्थीले मेडिकल पढ्न पाउँदैनन् पास गरेर पनि। मैले नेपालमा 50वटा मेडिकल कलेज खोलिदिउँ, रिसोर्स हामी खोजौँला यार, एराउन्ड the world connection छ। नेपाली नै छन् अहिले झन्डै 2500देखि 3000 त डक्टर छन् नेपाल एराउन्ड the world है, अझ बढी होलान्। अब हेर्नुहोस् के गरिदिउँ भने 20% चाहिँ हाम्रो नेपालीलाई फ्रीमा है, नेपाली अरू भर्ना लिन पाउँदैनौँ, विदेशी नै भर्ना गर्ने, क्वालिटी हामी ग्यारेन्टी गर्छौँ, क्वालिटी कम्प्रोमाइज हुँदैन, 20% हामीलाई फ्रीमा पढाइदियो भने अहिले बजारमा पैसा तिरेर जति मेडिकल कलेज पढिरहेको छ नि, एमबिबिएस पढिरहेको छ, ती विद्यार्थीले फ्रीमा पढ्न पाउँछन्। अर्को कुरा, त्यो प्र्याक्टिकल गर्न चाहिँ त्यो हस्पिटल चाहिँ सरकारी हस्पिटल युज गर्दै भन्ने हो भने हेल्थ फ्री हुन्छ नेपालमा। 50,000 बेड भने के हुन्छ, 50,000 एकचोटि को बिरामी हुन्छ, पेन्डेमिक आएको बेला मात्रै हो। हेर्नुहोस् है, आजको बेलमा, आजको दिनमा अनि त्यो क्रममा $5 बिलियनभन्दा बढी लगानी पनि आउँछ। हेर्नुहोस् है,
तपाईँसँग यति राम्रो भिजन रहेछ, कुनै पार्टीले पत्याएनन्? एमाले, काङ्ग्रेस, रासोपा, अहिले त नेकपा, यत्र पार्टीहरू छन् जसको चाहिँ अलिक शक्ति तपाईँलाई अवमूल्यन गरेको होइन, तर यति ठुला शक्तिशाली पार्टीहरू छन् अहिले। कुनै पार्टीलाई तपाईँले सुनाउनु भएन मेरो यस्ता यस्ता छन्, तपाईँको पार्टीबाट उठ्न चाहन्छु म, के छ मौका भनेर कहिले पत्याएनन् कसैले?
अरे मैले त्यो कुरा गरिनँ। बालेनसँग चाहिँ एक राउन्ड कुरा भयो हो होइन, मैले चार पाँचजना सांसद दिन्छु भनेको थिएँ, तर उनीहरू निर्णय गर्ने क्रममा अलिकति ऊ आए। तर क्वेसन चाहिँ के रह्यो भने मैले पार्टीले नपत्याएको अवस्था हो, किनभने मेरो एजेन्डा स्थापित हुने
अहिले जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त यति पत्याएर चाहिँ जहाँ भयो घन्टी घन्टी भन्छन्।
अनि त्यो अब त्यो चाहिँ मतपत्रमा पत्याएको छन् भने चाहिँ पत्याएको भन्नुपर्छ होइन।
त्यसपछि चाहिँ
अहिले पत्याएको चाहिँ अब कसले पत्यायो, त्यो पत्याएको मान्छेसँग भोटर आइडी नै छ कि छैन, धेरै कुराहरू छन्, त्यता नलागौँ।
अहिलेको माहौल हेर्दा
अहिले मैले भन्न खोजेको चाहिँ के हो भने मैले केही पार्टीहरूलाई मैले पत्याइनँ, सकेको यी पार्टीबाट देश बन्दैन भन्ने कन्क्लुजन हो। अनि केही पार्टीसँग के कुरा हो भने तपाईँले एउटा भनाइ सुन्नुभएको छ नि, 100जना एकदम शेरलाई चाहिँ एउटा कुकुरको नेतृत्वमा राखिदिनु भने त्यो सबै शेरलाई कुकुर बनाउँछ। 100वटा कुकुरलाई एउटा शेरको नेतृत्वमा राखिदिनु भने सबै कुकुर शेर जस्ता हुन्छन्। मैले यसो हेरेँ सबै पार्टीमा हेर्दाखेरि चाहिँ तिनले मलाई पनि कुकुर जस्तो बनाउँछन् जस्तो लाग्यो कि होइन।
तिनीहरू त कुकुर छन् नै,
म कुकुर किन भन्ने, म शेर बन्छु भने हिँडे हो। मेरो आइडियाहरू हेर्नुहोस्, आज भोट नहाल्नेहरूले पनि 3 वर्षपछि थुक्क भनेर के अरे टाउकोमा हात लाएर भन्नुहुनेछ हामीले शम्भुलाई जिताउनु पर्थ्यो भनेर, यदि हाल्नु भएन भने पनि होइन, अथवा भोट हाल्नु पर्थ्यो भनेर। म जित्छु भन्ने कुरा त म विश्वस्त छु, तर अब अल्टिमेटली यसको चाहिँ फेट निर्धारण गर्ने भने त मतदाता हो, उहाँहरूले हाल्नु पऱ्यो। तर क्वेसन के हो भने आज मैले बोलेका कुराहरू रेकर्ड गरेर राख्नुहोस्, त्यो त युट्युबमा रेकर्डै हुन्छ होला होइन।
रेकर्ड हुन्छ।